नमस्कार, म doctor VK Prasad, homeopathic physician, Lal Market, Gangtok. आज मेरो बीच उपस्थित हुनुभएको छ पाल्जर छिरिङ भुटियाजी। एज यिनीहरूको 50 इयर्स हो र यिनी आउनु भएको थियो 30 मार्च 2021 को। त्यति बेला के समस्या थियो, म यिनीहरूलाई सोध्नु चाहिँदैछु। तपाईँले जो आउनुभएको थियो फर्स्ट, त्यति बेला के समस्या थियो?
हजुर नमस्ते, I am Paljor Tshering Bhutia from Darjeeling, now posted in National Insurance Gangtok है। एक्चुली अब म दार्जिलिङमा सोसियल काम गर्ने मान्छे पनि हो, म्युजिकहरू पनि गर्ने। मेरो समस्या चाहिँ खासमा म्युजिक अलिकति म राम्ररी सिक्नु नसकेको कारण चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्छ। मेरो चाहिँ सानोमा स्विमिङ खेल्दा, आमाको दुध पोसेको, स्विमिङ खेल्दा कानमा इन्फेक्सन हुन्थ्यो क्या धेरै लामोदेखि। इन्फेक्सन हुँदाखेरि चाहिँ अन्त मैले पनि बिचमा चाहिँ मैले कालिम्पोङतिर पनि कता डक्टर कुवा दार्जिलिङको पनि दबाईहरू खान्थेँ, तर बिचमा रेगुलर नखाएर चाहिँ फेरि त्यो रिल्याप्स भइबस्थ्यो। रिल्याप्स हुँदा चाहिँ अल्टिमेटली म सिलगढी गएँ। मलाई एकदमै चक्कर लाग्थ्यो क्या, रिङ्गटा लाग्थ्यो। मेरो यहाँ भित्र कक्लिया जस्तो के ड्यामेज भएको थियो, यो ड्रममा पनि इन्फेक्सन भएर होल भएको रहेछ।
टिम्पेनिक मेम्ब्रेन पर्फोरेसन थियो, पर्दा जो हुन्छ त्यो पर्दामा यो दुलो बनेको थियो।
उहाँले चेक गर्नुभएको हजुर रिपोर्ट। मैले सिलगढीमा इनफ्याक्ट त्यो आनन्दलोक उयसमा सबै स्क्यानिङहरू गर्दाखेरि अलिक रप्चरहरू रहेछ कानमा है, इमिडिएटली अपरेसन गर्नुपर्छ भनेर भनेको थियो होइन। अन्त मैले त सोचेँ अब अपरेसन गर्दाखेरि त भरे अहिले त सिलगढीमा त एउटा डरलाग्दो मेडिकल माफिया छ, उनीहरू त पैसा मात्रै तान्ने गर्छ है, डक्टरहरू 8 लाख 9 लाख रुपियाँ दिनमा कमाउनेहरू छ, मलाई मतलब छैन। ब्याड एक्सपिरियन्स छ मेरो सिलगढी एलोप्याथी यो एक नर्सिङ होममा छ। मलाई डर लाग्यो के गर्ने के गर्ने भनेर। ओके I try homeopathy भन्दाखेरि यहाँ डक्टर साहबकोमा म आएँ होइन, डक्टर भिके प्रसाद। उहाँसँग मेरो अहिले रिलेसन पनि एकदम राम्रो बिल्डअप भएको छ। उहाँ एकदमै जेन्टल मान्छे हुनुहुन्छ है, साधारण सिम्पल मान्छे, तर उहाँको दबाई यति साह्रो इफेक्टिभ रहेछ। अनि मलाई चक्कर लाग्ने त 2 दिनमा हटिहाल्यो उहाँको दबाई खाने बित्तिकै। त्यहाँबाट त्यो रप्चर भएको मेरो त्यो अलिकति कानबाट पसहरू पनि निस्किने है, अलिकति पानीहरू निस्किने धेरै स्ट्रेस हुँदाखेरि त्यो पनि टोटली जाति भयो अहिले होइन। अन्त त्यस्तो छ उहाँको चाहिँ अब मेडिसिन है। काइन्डली तपाईँहरू आउनुहोस्, उहाँको एकचोटि ट्राई गर्नुहोस् है, म त एकदमै रिकमेन्ड गर्छु। अहिले अन the spot उहाँले मलाई इन्टरभ्यू गर्नुभएको एक्सपिरियन्स मैले बताइदिएँ, जस्तो जे फ्याक्ट छ त्यही बताइदिएको।
त्यति बेला तपाईँको वाटरी डिस्चार्ज पनि दुटै कानबाट जाँदै थियो र thick pus discharge from both ear, अलिकति मोटो खालको पनि बिचबिचमा निस्किने थियो।
हजुर हजुर हजुर। होइन अहिले त सुक्खै भयो नि त मेरो, ड्राई भयो।
हजुर हजुर। उसको बादमा हियरिङ लस पनि अलिक थियो त्यो समस्या।
हेरिङ चाहिँ अलिकति लस कम्ती भएको थियो होइन।
हजुर
यो पनि मेरो आफ्नो व्यक्तिगत पर्सनल एक्सपिरियन्समा चाहिँ कस्तो भयो भन्दाखेरि त्यो हेरिङ आउने एकदमै एकदम क्लियर सुन्ने, फेरि अलिकति कोही बेला लस हुने, त्यो बेसी म मोटर बाइकहरू पनि कुदाउँथेँ, त्यो प्रेसर धेरै धेरै भयो भने चाहिँ त्यो कान ड्याममै बन्द भएको जस्तो हुन्छ क्या बेला बेला।
हजुर हजुर
अहिले फेरि आएको छु उहाँकोमा, त्यो प्रब्लम लेटेस्ट हुँदैछ। अब होपफुली उहाँले मलाई राम्रो मेडिसिन दिनुहुन्छ होला अझै। तर जुन चाहिँ पस आउने त्यो वाटर डिस्चार्जहरू चाहिँ टोटली ड्राई भयो क्या मेरो, त्यस्तो छ।
हजुर
र पनि बट I guess अब उहाँले अझै कति अब महिनाको कोर्स दिनुहुन्छ होला, होपफुली राम्रो हुन्छ। तर पहिलाको चाहिँ जुन चाहिँ प्रब्लम थियो एकदमै चक्करमा त धच धच बस्थ्यो नि, यसरी समातेर यसरी बिम समात्दाखेरि डल्लै हल्लाउने क्या, भरे यहाँनिर त्यस्तो हुँदो रहेछ क्या, त्यो कुनै के एपिसोडहरू भन्दो रहेछ क्या।
हजुर हजुर। यो तपाईँको जब कानको समस्या हुन्छ नि त्यति बेला तपाईँको भर्टिगो, रिङ्गाटाको समस्या आइहाल्छ।
हजुर एकदमै एकदम भर्टिगो, एकदमै भर्टिगो। त्यहाँ एलोप्याथिक डक्टरहरूले सिलगढीमा मलाई कुनै के हल्दार तालुकदार के के भन्ने डक्टरले त्यो एउटा यस्तो दबाई दिएको, त्यो खाँदा त झट्ट लाग्दो हल्लाउने क्या, हल्डाएको हल्डाकै भुइँचालो आएको जस्तै, अब 8 रिक्टर स्केलको भुइँचालो यस्तो आएको जस्तो हुन्थ्यो क्या एकछिनको लागि।
हजुर। फेरि तपाईँको यो दबाई जो 30 मार्च 2021 को फर्स्ट आएर दबाई लिनुभयो, उसको कति दिन बादमा तपाईँको यो हियरिङको समस्याको साथमा भर्टिगो लाग्नु जाति भयो?
हजुर त्यो भर्टिगो त तपाईँको 2 दिनमा हटिहाल्यो है, 2 दिनमा हटिहाल्यो।
हजुर
अनि होला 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 जस्तो हुन्थ्यो, तर हुँदैन थियो क्या, स्टप भइहाल्यो बिस्तारो बिस्तारो ग्रेजुअली भर्टिगो त स्टपै भयो। अहिलेसम्म भर्टिगो मलाई भएको छैन है, 2021 मार्चदेखिको भर्टिगो नै भएको छैन।
हजुर
होला होला बेसी स्ट्रेस भयो भने चाहिँ कता कता त्यो खालको भर्टिगो एट्याक चाहिँ हुँदैन अहिले मलाई।
हजुर। तपाईँको डिजायरमा स्विट थियो, स्विट डिजायरमा स्पेसली सल्फर दबाई आउँछ। सल्फर दबाई म 30 पाउन्डमा यिनीहरूलाई दिएको थियो। उसको बादमा टेलुरियम दिएको थियो।
टेल्युरियमको साथमा साइलेसिया, नम्बर 3 मा साइलेसिया थियो। उसको बादमा सेकेन्ड टाइम यिनी आउनुभयो, यिनीहरूको कुछ पर्सनल समस्या थियो। त्यति बेला प्रेसर अलिक लो भएको थियो, 105/65 भएको थियो। त्यो तपाईँको 31/5/23 को कुरा हो। त्यति बेला म चाइना 200 मा दिएको थियो, सल्फर 200 मा, उसको बादमा डामियाना मदर टिन्चरमा दिएको थियो र त्यो पनि समस्या जाति भयो। उसको बादमा लास्ट आउनु भएको थियो तपाईँको जस्तो इचिङ इरप्सन्स थियो, त्यति बेला रस्टक्स, एसिड नाइट्रिक और मार्कसल दिएको थियो। होमियोप्याथिकमा यस्तो हुन्छ कि समस्या चाहे जति पुरानोदेखि पुरानो होस्, तपाईँको अलिकति टाइम लाग्छ र बिमारी रुट आउट हुन्छ। रुट आउट भनेको तपाईँको जडदेखि नै क्योर हुन्छ र उसको कोही दुष्प्रभाव बडीमा हुँदैन, साइड इफेक्ट हुँदैन। त्यो चाहिँ ठुलो कुरा हो। अहिले तपाईँको अदर सिस्टम अफ मेडिसिनमा गयो भने तपाईँको चारवटा दबाई दिन्छ, उसको साथमा यो ग्यासको दबाई पनि दिन्छ, यो टोयलेट क्लियर नभयो भने यो पनि खाउनुहोस्। किन्तु होमियोप्याथिकमा त्यस्तो हुँदैन। होमियोप्याथिकमा जति पनि समस्या होस् बडीको, अगर पाँचवटा अङ्गमा समस्या छ भने बुझ्नुहोस्, टन्सिलाइटिस छ, आँखबाट पानी जाँदैछ, नी जोइन्ट पेन छ, ग्यासको समस्या छ, कन्स्टिपेसन छ, हेडेक छ, पेन एब्डोमेन छ, जति समस्या छ दुई तिनवटा दबाईले तपाईँको त्यो सबै समस्यालाई रुट आउट गरिदिन्छ। र यस्तै तपाईँको बहुत सारा समस्या यस्तो होमियोप्याथिकमा आउँछ, त्यो चाहिँ तपाईँको एलोप्याथिकमा खाएर खाएर तपाईँको बिमार भएर आउँछ, तपाईँको 2 वर्ष 3 वर्ष खाएर त्यो रुट आउट नहुने त्यस्तो समस्या। अब यस्तो छ अहिलेको लाइफमा कोही मान्छे त्यस्तो चाहिँदैन कि तपाईँको म जो दबाई खाँदैछु त्यो लाइफ टाइम खाउनु पर्यो। मान्छे खोज्छ कि तपाईँ 2 महिना खाउनुहोस्, 3 महिना खाउनुहोस्, 6 महिना खाउनुहोस्, त्यो समस्या लाइफ टाइमको लागि निस्किहाल्यो भने।
होइन, अहिले बेसिकली के छ, हामी अलिकति बिसन्चो भयो के भयो भने सिलगढीमाथि डिपेन्ड गर्छ क्या। सिलगढीमा टोटल मेडिकल माफिया छ है। किनभने हामीले एकदम यो फ्याक्चुअल कुरा हो, तपाईँहरूलाई पनि एक्सपिरियन्स होला है, उनीहरूले केही गर्नै सक्दैन। अलिकति यहाँ पाहाडको मान्छे गान्तोकको होस् चाहे दार्जिलिङको होस्, खरसाङको तल झरेपछि उनीहरू डाइरेक्ट अब यस्तो यस्तो टेस्टहरू दिन्छ कि त आइसियुमा हालिदिन्छ, पैसा धुत्ने मात्रै। एक महिना जस्तो बादमा हात उठाइदिन्छ, हैदराबाद जानुहोस्, घरिको दिल्ली जानुहोस्, कहाँ सक्छ त्यसरी बिगारेर 7-8 लाख रुपियाँ ती उनीहरूले हामीलाई लुटिहाल्छ। यो त एकदम फ्याक्चुअल कुरा हो, एकदमै फ्याक्चुअल कुरा हो। अन्त यो अब म इन्सुरेन्समा काम गर्ने मान्छे, मलाई मेडिक्लेम इन्सुरेन्सहरू हामी बेच्छ, मलाई थाहा भएको कुरा हो क्या कस्तो खालको मेडिकल माफिया छ। र लास्टमा म पनि आफ्नो लाइफ हो होइन, के भयो मलाई, अब म पनि ट्रिटमेन्ट गर्ने, अन्त यसो अल्टरनेटिभ मेडिसिनहरू गर्नु पऱ्यो, होमियोप्याथी सोचेँ। किनभने सानोमा मलाई मेरो आमाहरूले पनि होमियोप्याथी, मेरो टन्सिलाइटिस थियो है, डक्टर गुवा दार्जिलिङमा गरेको, टोटली हरायो मेरो टन्सिलाइटिस। अब टोटली it's cured, मलाई टन्सिलाइटिसको प्रब्लमै छैन। सो मेरो फेथ छ क्या एउटा होमियोप्याथीमाथि फेथ छ। अन्त लास्टमा म डक्टर भिके प्रसादकोमा आएँ, उहाँले मलाई धेरै राम्रो भयो, धेरै एकदमै राम्रो भयो। अहिले मेरो म्युजिक लेसन्स फेरि मैले रिज्युम गरेको छु होइन, त्यही कारणले गर्दा मलाई धेरै प्रब्लम भयो क्या।
आज म पाल्जर छिरिङ भुटियालाई धेरै धेरै धन्यवाद दिँदैछु। आजको यो एपिसोडमा यिनी आफ्नो इन्टरभ्यू दिनुभयो, धन्यवाद।